सागरलाई खोज्न गएको कान्छी भने उतै गुन्डाको फन्दामा परेका छन्। हो दर्शकबिन, जब सागरलाई खोज्दै खोज्दै जाने क्रममा सेलिनाको काखमा भेटेका थिए कान्छीले सागरलाई। हो दर्शकबिन, जब कान्छीले सागरलाई सेलिनाको काखमा भेटिसकेपछि त्यहाँबाट उठाएर जनतन बाटोसम्म, बिच बाटोसम्म ल्याउँदै थिए कान्छीले। त्यसै बेलामा प्रिया र गुन्डाले मिलेर कान्छी र सागरलाई जालमा पारेका छन् र बाँधेर राखेका छन्। हो दर्शकबिन, जब प्रियाले र गुन्डाले बाँधेर राखिसकेपछि प्रियाले भने यस्तो तरिकाले भनेका छन् कि तैँले के सोचेको थिइस्, सागरलाई लगेर घर जाम्ला भन्ने सोचेको थिइस् भन्दै थर्काएका छन् र गालामा थप्पर पनि हानेका छन्। हो दर्शकबिन, जब कान्छीलाई बाँधिसकेपछि सबैजनालाई प्रिया र गुन्डाले कुटिराखेका छन्। हो दर्शकबिन, कान्छी भने एकदम छटपटिराखेका छन्। त्यसै बेलामा गुन्डाले भनेको हुन्छ, अब कान्छी र यिनीहरूलाई यहीँ बाँधेर छोडिदिउँ, सागरलाई लिएर जानुपर्छ र फेरि यिनी गायब गराउनुपर्छ भनेर भनिसकेपछि कान्छी भने एकदम आत्तिएका छन्। आत्तिएर कान्छीको मनमा अनेक कुराहरू खेलेको छ र भनेका छन्, म उसको बुढी हुँ, कति पीडा हुन्छ भन्ने कुरो मलाई थाहा छ र छोडिदिनुहोस्, मेरो घरमा दुईवटा छोरी छ भन्दै कान्छी रोएका हुन्छन्। तर गुन्डाले भने केही कुरो नसुनेर सागरलाई लग्न खोजेको हुन्छ। त्यसै बेलामा कान्छीले आवेगमा आएर अर्थात् केही सोच्न नसकेर कान्छीले भनेका हुन्छन्, तैँले भनेको म मान्छु र मेरो बुढोलाई मैले भनेको मेरो बुढोले मान्नुहुन्छ र तैँले भनेको मेरो बुढाले गर्नुहुन्छ भनेर भनेका हुन्छन्। त्यसै बेलामा गुन्डा भने खुसी हुँदै भनेका हुन्छन्, पक्का भनिसकेपछि कान्छीले भनेका छन्, मैले बाचा गरेँ, यदि मैले यो काम गरेन भनेर मेरो बुढोले मान्नु भएन भने तैँले मलाई मार्देलास् सम्म भन्न भएका हुन्छन्। त्यसै बेलामा सागरले भनेका हुन्छन्, के भनेको बुढो तिमीले यस्तो, अलिकति सोचेर बोल न भनेर भनेका हुन्छन्। अनि कान्छीले भनेका हुन्छन्, चुप लाग्नु न एकछिन तपाईँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब सागरलाई खोज्दै जाने बेलामा कान्छी गुन्डाको फन्दामा परिसकेपछि कसरी हुन्छ सागरलाई त्यहाँबाट घर लैजाने भन्ने सोचले कान्छीले भनेका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा गुन्डाले केही कुरो नसोचेर खुसी हुँदै कान्छीलाई छोडिदिएको हुन्छ। जब गुन्डाले छोडिदिन्छ त्यसै बेलामा कान्छीले पनि अट्याक गर्छन् र अक्करथामा हानेर गुन्डालाई ढालिदिन्छन् अनि सागरलाई लिएर घर आउँछन्। यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त?